बाङ्गे निवासी विक्रम नेपालीको घर निर्माण कार्य गरिरहँदाखेरि हामीलाई केही आर्थिक सहयोग कम भएको अवस्थामा हाम्रा शुक्र राई, सुङलुमा होटलका प्रोप्राइटर शुक्र राई र कल्पना भाउजूले यो भिडियो देखेर हामीलाई 5000 पैसा सहयोग गर्छु है भनेर भन्नुभएको थियो र आज विक्रम नेपालीकै एकमात्र छोरा भने पनि, छोरी भने पनि स्मृति नेपाली मैले यहाँ ल्याइदिएको छु। अब दाइले के दिन्छु भन्नुभएको छ, के दिनुहुन्छ हेरौँ है त।
सानो सहयोग भयो बहिनीको लागि।
धेरै धेरै धन्यवाद ठुलो होइन। हामीलाई अहिले सहयोगको निकै नै खाँचो परिरहेको बेलामा हजुरहरूले भिडियो हेरेर हामीलाई यसरी सहयोग गरिदिनु भयो होइन। हाम्रो लागि सानोभन्दा सानो पनि सहयोगै हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको होटल अझै राम्रो होस्, हजुरहरूको अझै धेरै झन् प्रगति भएको देख्न पाऊँ।
ल, मेरो तर्फबाट धन्यवाद। विक्रम नेपालीको घरको लागि रोशन कटुवाल, मङ्गलम हार्डवेयरका प्रोप्राइटर रोशन कटुवालजीले प्राइमर दिन्छु भन्नुभएको छ, उहाँले निकालिदिइराख्नु भएको छ हाम्रो स्मृति बुनुलाई। ल स्मृति बुनु, लु उहाँले दिनुभएको छ, उहाँलाई केही भन्छौ?
धेरै धेरै धन्यवाद। हामीलाई खाँचो परेको चिज हामीलाई दिनुभएको छ होइन। अब अन्तिममा यही बाँकी थियो, कलर गर्नै बाँकी थियो। हजुरहरूले कलरै दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अब झन् योभन्दा धेरै प्रगति भएको देख्नु होइन, हजुर अझै झन् झन् प्रगति भइराखोस्।
बहिनीको आशीर्वाद लागोस्, व्यापार बढ्दै जाओस्, अरूलाई पनि सहयोग गर्ने मौका मिलोस्।
ल रोशन भाइ, मेरो तर्फबाट धन्यवाद है। यसै गरी इन्द्र रावलले रु 5000 दिनुभएको छ। उहाँ डोटी जिल्ला जोरायल गाउँपालिका 3, चनकट्टे, हाल धनगढी उपमहानगरपालिका 2 उत्तर बेहडीमा शुभलक्ष्मी इम्पेक्स भन्ने पसल चलाएर बस्नुभएको छ। उहाँले यति टाढाबाट पनि हामीलाई विक्रम नेपालीको घरमा केही सानो आर्थिक रकम कमी भएको छ है भन्ने भिडियो देखिसकेपछि हामीलाई चाहिँ विक्रम नेपालीको छोरीलाई, विक्रम नेपालीको परिवारलाई रु 5000 सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरेर उहाँले ज्येष्ठ नागरिक पार्क धरानलाई पनि उहाँले सहयोग गर्नुभएको रहेछ। इलाममा पनि सहयोग गर्नुभएको रहेछ। श्रम संस्कृतिमा आबद्ध हुने धेरै ठाउँमा उहाँले सहयोग गर्नुभएको छ। इन्द्र सरलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।